गर्नेले हत्तपत्त स्वीकार्दैन, कमजोरी गर्नेले हत्तपत्त स्वीकार्दैन। मैले ठिक नै गरेको थिएँ, अरूले गल्ती देख्ने गलत हो भन्छ, तर हामीले त्यस्तो भनेनौँ। हामीले गल्ती गर्यौँ, कमजोरी भयो, स्वीकारेर अब सच्चिने बाटोतिर जान्छौँ भनेर हामी सच्चिने बाटोतिर गइरहेका छौँ। उत्पादन नहुने वितरणको मात्रै कुरा गरेर हुन्छ? विनोद चौधरीको बाउलाई वृद्ध भत्ता किन चाहियो? जसलाई चाहिने हो त्यसलाई दिने हो। सबैलाई दिएर लोकप्रियतावादको पछाडि लाग्न जरुरी छैन। आज काङ्ग्रेसले के गर्यो भने एउटा व्यक्ति दुई पटक, दुईटा कार्यकाल होइन, दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउँछ। एक पटक 3 महिना शपथ ग्रहण गरेर 3 महिना भयो, अर्को पटक शपथ ग्रहण गरेर 5 महिना भयो, ऊ फेरि तेस्रो पटक अब हुन पाउँदैन। हतियार बोकेको माओवादीलाई हतियार छोडेर आऊ, तिमीसँग हिँड्न तयार छु। त्यो हामीले देशमा बगिरहेको रगत रोक्नका निम्ति भनेका थियौँ, देशमा बढिरहेको अशान्ति रोक्नका निम्ति भनिरहेका छौँ, भनेका थियौँ। नेपाली नेपाली जुझ्ने परिस्थिति अन्त्य गर्नका निम्ति हामीले भनेका थियौँ। त्यसैले देशको सङ्कट मोचन गर्नका निम्ति हामीले विष पिएर आफू हारेर देशलाई बचाएका छौँ। दिनका निम्ति माओवादी जनयुद्धले सबभन्दा बढी क्षति काङ्ग्रेसलाई गर्यो। त्यसभित्र राजनीतिक विचार थिएन मैले भन्न खोजेको होइन, तर उहाँहरूको त्यो राजनीतिक विचार कार्यान्वयन गर्नका निम्ति काङ्ग्रेस कहाँ बाधक भएको हो त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन। तर त्यति ठुलो क्षति बेहोरेको काङ्ग्रेसले अन्तत हतियार बोकेको माओवादीलाई हतियार छोडेर आऊ, तिमीसँग हिँड्न तयार छौँ। त्यो हामीले देशमा बगिरहेको रगत रोक्नका निम्ति भनेका थियौँ, देशमा बढिरहेको अशान्ति रोक्नका निम्ति भनिरहेका छौँ, भनेका थियौँ। नेपाली नेपाली जुझ्ने परिस्थिति अन्त्य गर्नका निम्ति हामीले भनेका थियौँ। त्यसैले देशको सङ्कट मोचन गर्नका निम्ति हामीले विष पिएर आफू हारेर देशलाई बचाएका छौँ। त्यो गर्विलो इतिहास काङ्ग्रेसले बोकेको छ। यसो भन्दै गर्दा सधैँभरि क्रान्तिको नेतृत्व गरेको काङ्ग्रेस पार्टीले भदौ 23 को जेनजी आन्दोलनको सन्दर्भमा खबरदारी भएको पनि हामीले महसुस गरेका छौँ। जेनजी आन्दोलनले उठाएका मुद्दाहरू त्यही उमेर समूहको मात्रै हो अथवा त्यहाँभित्र राजनीतिक विषय थिएनन् भन्ने कुरा एकदमै गलत हो। यो देशमा धेरै कुरा भयो, काङ्ग्रेसको नेतृत्वमा यो देशमा धेरै कुरा भयो, तर नागरिकले धेरै भएको महसुस गर्न सकेन। खास विषय के रहेछ भने राज्यले नागरिकलाई सजिलो गरी सेवा उपलब्ध गराएको अवस्थामा मात्रै नागरिक खुसी हुँदो रहेछ। पहुँचले काम गर्ने स्थिति होइन, पद्धतिले काम गर्ने स्थिति भयो भने मात्रै नागरिक खुसी हुँदो रहेछ। देशमा सुशासन भयो भने मात्रै नागरिकले आफ्ना लागि केही पाएको महसुस गर्ने रहेछ। धेरै कुरा भएर पनि नागरिकको असन्तुष्टि किन रह्यो भने हामीले सुशासन कायम गर्न सकेनौँ। सुशासन कायम गर्न नसकेको कारणले भएका कुराहरू पनि ओझेलमा परे, केही नभएको जस्तो गरी चित्रण गरियो। त्यसैले आजको मूलभूत विषय भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने यो जेनजी आन्दोलनले उठाएको थियो। अति राजनीतिकरणले पनि देशमा डेलिभर हुन सकेन। यो देशका सबै बुद्धिजीवीहरू काङ्ग्रेस थिए। बुद्धिजीवी मध्येमा क्षमता र योग्यता भएका मान्छे मध्येमा हामीले सबभन्दा बढी क्षमता कसको छ त्यसलाई रोजेर जिम्मेवारी दिनुपर्थ्यो। आफ्नो गुटको को हो, म मेरा लागि इमान्दारीपूर्वक कसले काम गर्छ, डेलिभरी गरे गरोस् नगरे नगरोस्, मेरा लागि वफादार भइदियोस् भनेर हामीले क्षमता भएका मान्छेहरूलाई जिम्मेवारी दिन सकेनौँ। राइट म्यान राइट प्लेस नभएसम्म कुनै पनि संस्थाले डेलिभर गर्न सक्दो रहेनछ। नेतृत्वको क्षमताले मात्रै नागरिकलाई उपलब्धि दिँदो रहेछ। कम्युनिस्टहरूले लिगेसी मार्फत कब्जा गर्न खोजे, हामीले पनि त्यसैको सिको गर्यौँ।
अति राजनीतिकरणको जुन स्थिति अन्त्य गर्न जरुरी थियो। हामीहरूले नागरिकको स्वतन्त्रतामा कहिल्यै बन्देज लगाउनु हुँदैन। सत्ता जोगाउन त्यसो पनि गर्न खोज्यौँ, त्यो हाम्रो भुल भयो। संसारमा कानुनसँग डराएर कविले लेख्न खोजेको कविता लेख्न छोड्दैन। यो शब्द लेख्यो भने मलाई थुन्छ भनेर कविले शब्द मार्फत प्रहार गर्न छोड्दैन। त्यसैले इनोभेसन पहिला हो कि कानुन पहिला हो भन्दा हाम्रो स्कुलिङमा इनोभेसन पहिला हो। इनोभेसन भइसकेपछि त्यसलाई कानुनसँग जोड्ने हो। तर लहै लहैमा लागेर हामीले के गर्यौँ भने सिर्जना नै बन्द गर्ने गरी कानुन बनाउन खोज्यौँ। त्यो काङ्ग्रेस जस्तो पार्टी जसको मूल्य मान्यता इनोभेसनलाई रोक्ने, सृजनालाई रोक्ने कहिल्यै हुन सक्दैन। यो सबै पक्षमा हामीले ध्यान दिएनौँ। तर अहिले के भएको छ भने गल्ती गर्नेले हत्तपत्त स्वीकार्दैन, कमजोरी गर्नेले हत्तपत्त स्वीकार्दैन। मैले ठिक नै गरेको थिएँ, अरूले गल्ती देख्ने गलत हो भन्छ। तर हामीले त्यस्तो भनेनौँ। हामीले गल्ती गर्यौँ, कमजोरी भयो, स्वीकारेर अब सच्चिने बाटोतिर जान्छौँ भनेर हामी सच्चिने बाटोतिर गइरहेका छौँ। म आदरणीय अग्रज नेताहरूलाई सम्मान गरेर आग्रह गर्न चाहन्छु कि यस्तो परिस्थिति थियो, यति नगरेको भए हामीले यो निर्वाचन लड्न सक्दैनथ्यौँ। हामीले कसैलाई अपमान गर्न खोजेको होइन। निर्वाचन हुँदैन थियो भने हामीलाई 4-5 महिना कुर्न केही गाह्रो थिएन। हामी हजुरहरूले हुर्काएको मान्छे हो, 25-30 वर्ष काम गरेर पनि बेदाग रहेको मान्छे हो। बीपी कोइरालाबाट सिकेको परिवर्तनलाई आत्मसात गर्नुपर्छ। समय परिवर्तनशील हुन्छ, समाज पनि परिवर्तनशील हुन्छ। यथास्थितिमा बस्ने होइन, परिवर्तनको गतिमा दौडिनुपर्छ भनेर हामीले बीपी कोइरालासँग सिकेको, हामीले बीपीको आदर्शलाई नै मानेको हो। त्यस आधारमा हामीले काङ्ग्रेसलाई नयाँ बनाएको होइन। नयाँ र पुरानो दुईटा काङ्ग्रेस छैन, रूपान्तरण गरेको चाहिँ हो। काङ्ग्रेसलाई रूपान्तरण गरेर देशलाई रूपान्तरण गर्ने गरी हामी तयारी अवस्थामा बसेको हो। धेरैले धेरै कुरा गरे, तर आज काङ्ग्रेसले के गर्यो भने एउटा व्यक्ति दुई पटक, दुईटा कार्यकाल होइन, दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउँछ। एक पटक 3 महिना शपथ ग्रहण गरेर 3 महिना भयो, अर्को पटक शपथ ग्रहण गरेर 5 महिना भयो, ऊ फेरि तेस्रो पटक अब हुन पाउँदैन। त्यो हामीले भनेको होइन, त्यस्तै गर्ने व्यवस्था गरेर आएको। यस्ता थुप्रै कुराहरू हामीले लिएर आएका छौँ। सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा हामीले भनिरहेको कुरा के हो भने यो खालको पद्धतिगत व्यवस्थाले भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्य गर्नका निम्ति इकोनोमीले यो आर्थिक कारोबारलाई डिजिटलाइज गर्नुपर्छ। कसले कति दियो, कसले कति लियो, लिएको पैसा कहाँ कहाँ खर्च गर्यो या कहाँ राख्यो, त्यो सबै कुरा देखिनुपर्छ। यसले त कसैलाई भ्रष्टाचारी बनाउला, त्यो बनाएको मान्छे स्वच्छ थियो भनेर म ग्यारेन्टी त गर्न सक्दिनँ, तर बनाउन नचाहेको मान्छे नबनाउन पनि सकिने स्थिति हुन्छ। यसमा पूर्वाग्रह साध्न खोज्ने हो भने साधिने देखिन्छ। यसले सम्पूर्णतामा समानता अथवा भ्रष्टाचार अन्त्य गर्ने गरी पद्धति विकास गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले आर्थिक व्यवहार पारदर्शी हुने स्थिति निर्माण हुन सक्यो, ई गभर्नेन्सको अवस्था बन्यो, ई इकोनोमीको अवस्था बन्यो भने मात्रै हामीले भ्रष्टाचार अन्त्य गर्न सक्छौँ। हाम्रो अहिलेको गभर्नरले एउटा भाषणमा भन्नुभएको छ, अबको 20-30 वर्षपछि नेपालमा ब्याङ्क नरहन सक्छ।
मलाई एकदमै छक्क लाग्यो। मैले कतै सुने, ए गभर्नर साहब तपाईँ जस्तो विद्वान मान्छेले पनि के बोलेको, आजभन्दा 50 वर्ष अगाडि ब्याङ्क थियो, 50-60 वर्ष अगाडि ब्याङ्क थिएन, नभए नि त्यो समाज चलिरहेको थियो। अबको 30-35 वर्षपछि ब्याङ्क नभएर यी फिनान्सिङको सुरुवात हुनेछ। त्यो बेलामा सबै आर्थिक व्यवहार डिजिटल्ली हुनेछ। व्यक्तिले व्यक्तिसँगको आर्थिक सम्बन्ध डिजिटल्ली विकास गर्न सक्नेछ। किन चाहियो ब्याङ्क? हामीले सधैँ आमसभा गर्यौं, हामीले सधैँ जुलुस गर्यौं, हामीले सधैँ यस्तै भेलाहरू गर्यौं। अब हामीलाई ढुङ्गा हान्यो पनि भन्छन् कतिले, यसो पुलिसलाई एक दुईटा ढुङ्गा पनि हान्यौँ होला, तर हामी घर त कसैको जलाउन गएका थिएनौँ। हाम्रो आन्दोलन गर्ने यस्तो तरिका थियो। तर भदौको 23 गते न जुलुस भयो न आमसभा भयो, डिस्कोर्डमा केही युवाहरू जम्मा भए, नेपालमा भयङ्कर ठुलो आन्दोलन भयो। त्यो पनि डिजिटल आन्दोलन हो। त्यसैले पार्टी डिजिटल्ली चलाउँ, देश डिजिटल्ली चलाउँ, अब सबै कुरालाई डिजिटलाइज गरौँ, त्यो नेपाली कङ्ग्रेसको प्रधान विषय हुनेछ। हामी तीन चारवटा कुरामा मात्रै केन्द्रित हुनेछौँ। भोलि हाम्रो सभापतिज्यूको नेतृत्वमा हामीले घोषणापत्र जारी गर्दैछौँ। हाम्रो भनाइ के हो भने कसैलाई गाली गरेर राम्रो गर्न सकिँदैन। कसैले कुनै विषय ल्यायो, त्योभन्दा राम्रो विषय ल्याइयो भने नागरिकले पत्याउने हुन सकिन्छ। त्यसैले नेपालको अब प्रमुख विषय भनेको रोजगारीको विषय हो। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा, यो सरकारको दायित्व हो। यसमा जति लगानी गर्नु परे पनि सरकारले लगानी गर्नुपर्छ, तर बाँकी कुरा सरकारले या राज्यले गर्ने होइन, यो निजी क्षेत्रले गर्ने हो। मैले दलाल पुँजीवादको वकालत गरिरहेको छैन, मैले उत्पादनमुखी पुँजीवादको वकालत गरिरहेको छु। यो विषयमा बीपी कोइरालाका विचारहरू पनि नमिल्ने खालका छैनन्। उत्पादन नहुने वितरणको मात्रै कुरा गरेर हुन्छ? विनोद चौधरीको बाउलाई वृद्ध भत्ता किन चाहियो? जसलाई चाहिने हो त्यसलाई दिने हो, सबैलाई दिएर लोकप्रिय।